स्वागत छ तपाईहरुलाई मेरो भिडियोमा। बिहानदेखि नै एकदमै हेभी रेनफल भइरहेको छ। न्युजहरुमा पनि अब अझै 2-3 दिन चाहिँ एकदम धेरै पानी पर्छ भन्ने सुनिरहेको छु। धेरै भयो एक्सर्साइज पनि नगरेको, जिम पनि नगएको धेरै भइसक्यो। सो हेलो एन्ड नमस्ते everyone, welcome to a brand new video. September 27 Friday, एकदम ठुलो पानी परिरहेको छ हैन। पानी चाहिँ हिजो बेलुकादेखि नै परिरहेको थियो। हिजो बेलुकादेखि अहिले अब दिउँसोको टाइम हुन लागिसक्यो, अहिलेसम्म नन स्टप पानी परिरहेको छ। अब नर्मली पानी परेको बेला कहीँ जान पाउँदैन, घरै बसिराख्नुपर्छ। अनि बिहानदेखि घर बस्दा बस्दा अहिले चाहिँ मलाई एकदम बोर भएर झ्याउ लाएर हैन, अनि केही प्रोडक्टिभ गरौँ भनेर चाहिँ म अहिले भिडियो बनाइरहेको छु हैन। अनि टकिङ एबाउट the video, म चाहिँ धेरै दिन भइसक्यो हैन एक्सर्साइजहरू नगरेको। म जिम पनि जान्थेँ पहिला रेगुलरली, अहिले चाहिँ अलिक गएको पनि छैन, अलि एक महिना ग्याप हुन लागिसक्यो भनौँ न। सो आज चाहिँ अब त्यही भएर धेरै टाइम भइसक्यो वर्कआउट गर्न नपाएको। सो अब घरै बसिराख्नुभन्दा हैन घरमै पनि केही वर्कआउट गरौँ न त हामी भनेर त्यही भएर भिडियो बनाउँदैछु। So let's go guys, let's dive into the proper home workout. So first workout चाहिँ we are going to start from the pushups. पुसअपले चाहिँ ओभरअल चेस्ट, सोल्डर एन्ड ट्राइसेपलाई नि राम्रो इम्प्याक्ट पारिरहेको हुन्छ हैन। So let's go. So okay guys, I am ready for doing pushup. हामी चाहिँ अब पुसअप चाहिँ 3 सेट गर्नेवाला छौँ। 1 सेट, 2 सेट, 3 सेट, धेरै हेभी जान्नौँ, 10, 15, 20 मेबी हैन। Let's see. So let's go. चेस्टमा proper muscle tension पर्ने गरेर हैन, पुरै चेस्टमा इम्प्याक्ट पर्ने गरेर पोस्चर मिलाएर हान्नु है त। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. So yeah, this is the one set. एक सेट हानिसकेपछि चाहिँ अलिकति टाइम रेस्ट लिनुपर्छ अर्को सेटलाई इफेक्टिभली पर्फर्म गर्नको लागि। सो लाइक 1 मिनट रेस्ट, अनि त्यसपछि फेरि हान्छु है म। Okay guys, next set, set number 2, 15 reps. Let's go है। Oh shit, I think I lost the count. 8 भयो होला सायद। 9, 10, 11, 12, 13, Oh, that last rep was pretty hard. अलिकति स्ट्रगल गर्नु पर्यो। अब चाहिँ 15 हान्दामै चेस्ट फायर्ड अप भइसक्यो है गाइस। फर्स्ट सेटमा चाहिँ त्यस्तो विधि भएको थिएन, सेकेन्ड सेटमा चाहिँ yeah I'm starting feeling my chest है। अब सेट थ्रीमा चाहिँ 20 अलि हार्ड हुन्छ होला। 16 17सम्म इजी गयो भने 2-3 रेप चाहिँ अब कनी कनी भयो भने हान्नु पर्ला नि होइन। त्यही पनि I will try my best. Okay, last set, trying for 20 rep. Let's go, कस्तो जान्छ है। My chest I also started feeling है। Let's go, 10 reps remaining. अब चाहिँ पोस्चर अलिअलि बिग्रिँदै जान सक्छ, त्यही पनि 18, last 5, Okay guys, 20 reps सकेन यार, 16-17 गयो होला सायद। It was pretty hard, केही छैन तर त्यसमा चाहिँ राम्रो फिल भयो होइन। अब फेरि एकछिन रेस्ट गरेर हामी नेक्स्ट एक्सर्साइजमा लाग्नेछौँ, एक्सर्साइज नम्बर 2। एक्सर्साइज नम्बर 2मा चाहिँ going to do some chinups होइन। So let's go. So fortunately हाम्रो घरमा चाहिँ खाँबो पनि छ झुन्डिनको लागि, त्यसको लागि चाहिँ I'm very lucky होइन। So let's go. Seven. Oh, okay guys, let's go for the set number 2. First set my biceps are already pumped होइन। So next set, let's go. अब फाइनल सेट गरिहालौँ यसको, अनि त्यसपछि नेक्स्ट एक्सर्साइजमा मुभ हुने। So 1 minute rest. So as you can see, 2 sets of चिनअप्सले नै मेरो बाइसेप कतिको पम्प भइसक्यो भनेर होइन। Let's move into the last set. Oh my god, that last rep was feeling like impossible. हातै चिप्ले यार, काठको छ त्यही भएर ग्रिप चाहिँ त्यस्तो स्ट्रङ गराउनु मिल्दैन कि, त्यही पनि I am trying my best. So let's move into the next exercise without wasting time होइन। नेक्स्ट एक्सर्साइज चाहिँ number 3, pullups. Okay, let's go for the first set. I will try my best. Okay. Oh, भर्खरै चिनअप्स हानेको भएर होला होइन, तान्नै सकेको छैन। Okay, let's go for the next set. धेरै टाइमपछि वर्कआउट गर्दा अलिकति गाह्रै हुँदो रहेछ, चाहे त्यो होम वर्कआउट होस् या जस्तोसुकै वर्कआउट होस्, जे होस् केही न केही त गरियो नि आज, अलिकति भने नि मसललाई स्ट्रेस दियो होइन, अलिकति वर्क गरियो। Okay guys, here we go for the last set. अब सके पनि नसके पनि लास्ट सेट हान्छु अनि वर्कआउट सकाउँछु होइन, अर्को काम पनि छ। So let's go. So हल्का फुल्का भने पनि आजको वर्कआउट चाहिँ सकियो। सो let's check कतिको पम्प आयो होइन। So let's check the body condition after the workout. Let's do some posing. आजको लागि यति नै भन्दै यो भिडियो म यहीँ समाप्त गर्न चाहन्छु। र समाप्त गर्नुभन्दा अगाडि पहिला चाहिँ यो मैले भिडियोमा गरेको तिनवटा एक्सर्साइजहरू चाहिँ मैले फर्स्टमा गरेको पुसअप्स, चेस्ट, सोल्डर एन्ड आर्म्स, ट्राइसेप्सको लागि होइन। अनि त्यसपछि चिनअप्स बाइसेप र ब्याकको लागि होइन। चिनअप्स चाहिँ म के भन्छु भने एउटा स्ट्रेन्थ बढाउने वर्कआउट पनि हो कि। चिनअप्स र पुलअपहरू यो तिनटै स्ट्रेन्थ बढाउने वर्कआउटहरू पनि हो कि। अनि आफ्टर that pull-ups होइन। पुलअप्स चाहिँ अलिकति गाह्रो हुन्छ सुरुमा, तर ट्राई गऱ्यो भने केही पनि गाह्रो छैन होइन। सो आजको लागि चाहिँ यति नै। If you like the video, make sure you subscribe the channel. मेरो भिडियोहरू तपाईँको केही न केही फाइदामा चाहिँ आउँछ आउँछ कि। So this much for today. Stay subscribe and stay strong.